प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छ है।
के भयो अब यसरी चल्छ त सभापतिज्यू?
हामी रोक्ने पक्षमा होइन, यसलाई थप व्यवस्थित राम्रो बनाउने पक्षको लागि गरे।
सदनमा जसरी उठिरहनु भएको छ हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देश कहाँ पुगिसक्थ्यो।
भनेपछि विपक्षी दलले गर्दा यो अवस्था आएको हो।
अब यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो त नि।
अब स्वयं प्रधानमन्त्रीजी आफैले नै यो चाहिँ नीति तथा कार्यक्रम हस्तान्तरण गरेर उहाँको कार्यक्रम हो नि यो त, उहाँलाई नै सहयोग गर्नका निम्ति हामीले केही प्रश्नहरू उहाँले जवाब दिनुपर्ने कुराहरू छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लेखेको चिठी हेर्नुहोस्। सम्माननीय राष्ट्रपतिज्यूले 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्मानित प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध छ भनेर बोधार्थ पनि। अब यो पत्र र यो नियमावली बमोजिम चलिराखेको सभा रोक्ने अधिकार कसले दियो विपक्षी दललाई भने के?
प्रधानमन्त्री स्वयं आफै उपस्थिति हुने र अस्वस्थ र विदेश देश बाहिर रहेमा बाहेक नत्र भने त्यो छैन, तर कुरा के हो भने भन्न खोजिएको त त्यो हो, तर यहाँनिर अलिकता तर्क अर्को लागेको छ।
त्यो टर्म छैन है, त्यो टर्म छैन है, तपाईँले बनाएको होइन, तपाईँहरूले नै बनाएको होइन, नेपाली कङ्ग्रेस एमाले बनाएको होइन।
हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो? होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो। आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने।
हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ।
बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला।
जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ।
प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई, तर हामीलाई थाहा हुनुभन्दा अगाडि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ नेपालको सामाजिक सञ्जालका कुनै कुनै पेजमा प्रकाशित भइसकेका हुन्छन्। त्यो कुरामा हाम्रो आपत्ति हो।
जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा होइन। होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो।
म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो।
दर्शक यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
सभापतिज्यू थोरै बोलिदिनु पर्यो, सभापतिज्यू थोरै आज त बोलिदिनु पर्छ, सभापतिज्यू थोरै आज त
स्थगित भयो, हेर्नुहोस् न। सभापतिज्यू
प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छ।
के भयो अब यसरी चल्छ त सभापतिज्यू?
दर्शक यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदबाट निस्किसक्नु भएको छ। आज प्रतिपक्षले संसद अवरोध गरेपछि यतिखेर संसद बैठक नबसिकन दुई दुईचोटि स्थगित भएर अहिले संसद बैठक भोलिको लागि सरेको छ र आज यतिखेर सबैजना सांसदहरू गइसक्नु भएको छ।
यो के आज तपाईँहरूले पटक पटक विरोध गरिरहनु भयो?
होइन, विरोध यस्तो विरोध गरे होइन, हामीहरूले चाहिँ नि एउटा व्यवस्थित संसदको चाहिँ नि खोजेको, संसद व्यवस्थित ढङ्गबाट चलोस् र हामीले चाहिँ नि जुन चाहिँ प्रस्ताव पेस गर्ने जो उहाँहरूले हामीसँग जुन खालको चाहिँ सल्लाह भएको थियो।
त्यसअनुसार प्रस्ताव पेश गरिसकेपछि छलफलमा हामीले प्रधानमन्त्रीजीको खोजी गरे हो। जुन कुरा हिजो पनि हामीले भनेका थियौँ, आज पनि त्यही कुरा बार बार सबै प्रतिपक्षले भनेको हो। अब स्वयं प्रधानमन्त्रीजी आफैले नै यो चाहिँ नीति तथा कार्यक्रम हस्तान्तरण गरेर उहाँको कार्यक्रम हो नि यो त, उहाँलाई नै सहयोग गर्नका निम्ति हामीले केही प्रश्नहरू उहाँले जवाब दिनुपर्ने कुराहरू छ। अब त्यो कुराको विषयमा उहाँको खोजी गरे हो र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँ नआइसके पछाडि हामीले उहाँलाई चाहिँ ल्याउनुहोस्, हामी छलफल गरौँ। हामी रोक्ने पक्षमा होइन, यसलाई थप व्यवस्थित राम्रो बनाउने पक्षको लागि गरे हो।
उहाँ भोलि पनि आउनु भएन भने के गर्नुहुन्छ?
धन्यवाद। है, आउनु पर्यो नि, उहाँ आउनु पर्यो।
भोलि पनि आउनु भएन भने के गर्नुहुन्छ? हजुर, आउनु भएन भने विरोध गरिराख्नुहुन्छ?
आउनु भएन, आउनु परेन भने त्यसमा छ नि त ल।
ए भनेपछि विरोध जारी नै राख्नुहुन्छ प्रतिनिधि सभा।
अब सत्तारूढ दलले आउनु हुँदैन भनिराख्नु भएको छ, तपाईँहरू आउनुपर्छ भन्ने यसको निकास चाहिँ के त अब?
निकास भनेको फेरि पनि प्रधानमन्त्री भनेको संसदका प्रति उत्तरदायी हो नि त।
हस् हस्, धन्यवाद।
म प्रधानमन्त्री हो त भाइ, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ सत्तारूढ दलको एउटा जिम्मेवार सांसद हो, आउनु पर्दैन प्रधानमन्त्री?
हो हजुर,
प्रधानमन्त्री आउनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जनताका प्रश्नबाट भाग्न पाइन्छ?
त्यही त। अब नियम अनुसार आउनै पर्छ भन्ने छैन होइन।
होइन, तपाईँले त भनौँ न राजसभाको आफैले पनि खण्डन गरिरहनुहुन्छ, आज प्रधानमन्त्रीज्यूको चाहिँ खण्डन किन गर्नु भएन?
उहाँले चाहिँ उहाँ मन्त्रीलाई के अरे, तपाईँको मात्रै कुरा सुन्ने हो, अर्थमन्त्रीज्यूलाई टेबल गरेर गरिदिनुहोस् भनेर उहाँले पत्र पठाइसक्नु भएको छ भने अब त्यो आउने नियम अनुसार चाहिँ पर्दैन क्या।
विपक्षी दलले के भनेका छन् भने प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही हुनु भएन, गैर जिम्मेवार हुनुभयो भन्नुभएको छ।
उहाँहरू जसरी आज 1 घन्टा 2 घन्टा उठिरहनु भएको छ नि होइन, सदनमा जसरी उठिरहनु भएको छ, हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देश कहाँ पुगिसक्थ्यो, त्यति मात्रै भन्न चाहन्छु।
भनेपछि विपक्षी दलले गर्दा यो अवस्था आएको हो,
अब यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो त नि।
प्रधानमन्त्री बालेन्द्र शाह नआएका कारणले हो भन्दै हुनुहुन्छ।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन नआएका कारणले गर्दा यो स्थगन भयो भन्नु।
उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ, अब उहाँले जवाफ दिनु होला नि भाइ। अब यो छोडिदिनु नि, म खाजा खान त दिनु।
हस् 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 हस्,
स्थगित भएको भइसक्यो, बैठक यहाँ भोक लाएर नखाने कुरा छ भित्र।
फेरि आउने हो, फेरि आउने हो, फेरि आउने ए हुन्छ।
हजुर आउँछु फेरि।
बाहिर चाहिँ के भाष्य निर्माण गरिराखिया छ सत्ता पक्षले भने जनताको कुरा सुन्ने यति महत्त्वपूर्ण समयलाई चाहिँ प्रतिपक्षले रोक्यो भन्ने कुरा। तर यहाँ त सबैभन्दा खतरनाक प्याटर्न चाहिँ हामीले के देखिरहेछौँ भने हिजोको दिनमा जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। तर तपाईँहरूले हेर्नुभयो भने पहिलो अधिवेशनमा उहाँले एउटा पनि सम्बोधन नगरिकन उहाँ जानुभयो, पहिलो अधिवेशनको अन्त्य भयो। त्यसपछि देश दोस्रो अधिवेशन सुरु भयो, त्यसमा पनि हामीले सदनमा विभिन्न कुराहरू उठायौँ, एकदमै सुकुम्बासीकादेखि लिएर संवैधानिक परिषदका विभिन्न कुरा उठायौँ। तर प्रधानमन्त्रीले जवाफ कहाँ दिनुभयो? आफ्नो सामाजिक सञ्जालमा उहाँले जवाफ राख्नुभयो, होइन? आज नीति तथा कार्यक्रममा पनि उहाँ नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ उठेर हिँड्नुभयो। आज उहाँले टेबल गर्न ठिक छ तोकेर पठाउनु भयो, तर हाम्रो माग के थियो भने जवाफ दिनको लागि पनि प्रधानमन्त्री आइदिनु भयो भने त्यो बेटर हुन्छ। किनभने यो त कस्तो देखियो भने प्रधानमन्त्री त सदनप्रति अनुत्सुक हुनुहुन्छ, अनुत्तरदायी हुनुहुन्छ, उहाँलाई त यो सदनको व्यवस्था नै ठिक लागेन कि भन्ने हामीलाई चाहिँ त्यो प्याटर्न हेर्दाखेरि के जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा, होइन?
भनेको सञ्जालको जवाफले पुगेन, सञ्जालको जवाफ
होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो। उहाँले ठिक छ मान्छे तोकेर पठाउनु भयो, मन्त्री तोकेर पठाउनु भयो, हामीले त के भनिरहेछौँ भने यो त उहाँको नीति कार्यक्रम हो, प्रधानमन्त्रीको एक वर्षको कार्ययोजनाको कुरा हो, होइन? त्यसमा उहाँले अपनत्व किन नलिनु भएको हो भन्ने कुरा हो। उहाँले सुन्दा के फरक पर्छ भन्नुहोस् त? यो पार्लियामेन्टमा सत्तापक्ष प्रतिपक्ष दुवै पक्षबाट वान अफ the best माइन्ड्सहरू छन् कि अहिलेको सदनमा त। त्यो सदनमा उठ्ने कुरा हुने बहस त उहाँको कर्णको लागि पनि प्रिय नै हुन्छ जस्तो लाग्छ कि यो त इन्लाइटनिङ हुन्छ। हामीले त भनेको एउटा यति महत्त्वपूर्ण देशको दिशानिर्देश गर्ने कुरा हो, प्रधानमन्त्रीको उपस्थिति भयो भने ठिक छ, त्यो राम्रो हो भनेर हामीले त आज पनि सभा छलफल सञ्चालन गर्न दिन्छौँ नै भनेर भनेको, तर यहाँ त नियममा पत्ती नै गर्न नपाइने। हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो? होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो।
बोली सुन्न मन होला,
आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
बोली सुन्न हो होइन?
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका व्यक्तिगत कुरा सोध्न, उहाँलाई व्यक्तिगत प्रश्न सोध्न हामीले प्रधानमन्त्रीलाई सदनमा आउनुहोस् भनेको होइन नि। हामीले त उहाँलाई यो छलफलबाट सरकारले केही कुरा महत्त्वपूर्ण लिएर जाओस् भन्ने कुरा हो। कति समय त त्यो सदनमा मन्त्री पनि हुनुहुन्न थियो, हामी कसरी छलफललाई अगाडि बढाउने होइन?
मन्त्री बिना त
त्यसले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो। हामीलाई प्रधानमन्त्रीले आफ्नो इच्छा अनुरूप उहाँलाई होला, उहाँलाई कार्यान्वयन मार्फत चाहिँ उहाँलाई अझ आफूलाई प्रस्तुत गर्ने इच्छा होला, त्यो कुरामा पनि हामीले अवरोध गरेका छैनौँ। प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेको छैनौँ, तर उहाँहरू के भन्दै हुनुहुन्छ, नियमावली 38मा यसो लेखेको छ। नियमावली त हामीले पनि पढेको छौँ, तर आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिने बेला आफै उपस्थित भएको इतिहास छ, त्यो छैन भने हामीलाई भनिदिनु पर्यो।
प्रधानमन्त्री किन चाहियो, फटाफट काम गर्छौँ भन्नुभएको छ, काम गर्न दिनुहोस् न।
हामी
तपाईँहरू किन सधैँ त्यो अल्झाएर गर्नु?
हामीले काम गर्न दियौँ न त, हामीले छलफलहरू अगाडि बढायौँ, हामीले टेबल गर्न दियौँ त मन्त्रीलाई, होइन? त्यहाँसम्म त हाम्रो समझदारी नै थियो।
भोलि के गर्नुहुन्छ?
प्रधानमन्त्रीले लिखित रूपमा दिनुभएको छ।
लिखित रूपमा होइन, हामीले प्रधानमन्त्रीको लिखितलाई स्वीकारेर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले टेबल गर्नुभयो त होइन, तर हामीले छलफल मागिराखेको थियौँ।
संसद चल्न दिनुहुन्छ?
छलफलमा हामीले प्रधानमन्त्री बिनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छलफलमा हामी सहभागी हुन्छौँ भनेर हामीलाई भन्यौँ, तर जवाफको अपेक्षा भन्दाखेरि पनि हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ।
उहाँको जवाफको अपेक्षा हो होइन? जवाफको अपेक्षा हो होइन?
हामी अन्तिममा तपाईँको त्यहाँनिर सदनमा उभिरहँदा प्रधानमन्त्रीको खोजाइ भन्दाखेरि पनि त्यो विषय नियमापत्ति हो।
भोलि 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 के
नियमावली त त्यही रहेछ नि होइन
यो प्याटर्न होइन, आम
गर्ने?
तपाईँहरूको?
नेपाली जनताले पनि त यो प्याटर्नबाट डराइराखेको छ नि।
भोलि चल्न दिनुहुन्छ?
सदनमा उठेका कुरामा सामाजिक सञ्जालमा अब सांसदहरूले उहाँको जवाफ खोज्ने हो। आजको घटनाबारे अब प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ जवाफ दिनुहुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई, तर हामीलाई थाहा हुनुभन्दा अगाडि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ नेपालको सामाजिक सञ्जालका कुनै कुनै पेजमा प्रकाशित भइसकेका हुन्छन्। त्यो कुरामा हाम्रो आपत्ति हो। यो थिति र बसाल्ने कुरा, थिति र विधिको पालना गरौँ भनेको उहाँहरूले नियम पढाउनु भयो हामीलाई, नियमावलीमा यस्तो छ भनेर हामीले स्वीकार्यौँ। तर अहिले पनि भन्छु, सरकार, प्रधानमन्त्री विशेष गरी अनुत्तरदायी र अनिच्छुक देखिनु भएको छ सदनप्रति। पहिलो अधिवेशन नबोली बिताउनु भयो, दोस्रो अधिवेशन भोलि अब सभा कसरी सञ्चालन हुन्छ त्यसमा नै कुरा हो।
अब भोलि के गर्नुहुन्छ भन्नुहोस्, भोलि के गर्नुहुन्छ?
यो व्यवस्थापिकाप्रतिको खेलबाड भइरहेको छ सत्ता पक्षले। वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा सदन प्रतिपक्षको हुन्छ, सत्ता सत्तापक्षको हुन्छ, तर आज दुवै सत्तापक्ष के अरे सदन पनि सत्ता पनि कब्जा गर्न खोजिरहेको देखिन्छ। र हाम्रो एउटा नेपाली काङ्ग्रेसको विषयवस्तु भनेको हजुरको सदन मर्यादित ढङ्गले चल्नुपर्छ। र आज जुन नीति राष्ट्रपतिबाट जुन नीति र कार्यक्रम पेश भएको थियो त्यसका बारेमा छलफल र टेबल गर्नका निम्ति स्वयं प्रधानमन्त्री आउनुपर्छ भन्ने भनाइ नेपाली काङ्ग्रेसको हो। तर उहाँ आउनुभएको छैन। तर उहाँ नआउनुको कारण भनेको कि अस्वस्थ देखिनु पर्यो कि देश बाहिर हुनु पर्यो, नत्र भने स्वयं सरकार प्रमुख आएर टेबल गर्ने नीति र कार्यक्रम नियमावलीमा भएको व्यवस्था अनुसार नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गरेको छ र प्रधानमन्त्री स्वयं उपस्थिति हुनुपर्छ भनेर हाम्रो अडान त्यही नै हो।
त्यो नियमावलीमा छ, ठ्याक्कै 38ले भनेको त्यही नै हो, प्रधानमन्त्री नै आउनुपर्छ, प्रधानमन्त्रीले नै
अनिवार्यता गरेको छ कि छैन?
धारा 38 को व्यवस्था वास्तवमा के हो भने हिजो नियमावली निर्माण गर्दै गर्दा काहीँ न काहीँ कुनै न कुनै त्यो नियमावली निर्माण गर्दा चुकिएको व्यवस्था जस्तो देखिन्छ है।
अनिवार्य रूपमा दिनुपर्छ भन्ने कुरा छ।
भन्न त भाष्य त त्यही नै हो। वास्तवमा के भन्न खोजिएको हो भने प्रधानमन्त्री स्वयं आफै उपस्थिति हुने र अस्वस्थ र विदेश देश बाहिर रहेमा बाहेक नत्र भने
त्यो टर्म छैन है, त्यो टर्म छैन है फेरि
त्यो छैन, अहिले पढेर गइसक्यो
त्यो छैन,
मान्यज्यू, त्यो टर्म छैन है फेरि।
महामान्छेहरूले, त्यो लेखेको छैन।
तर कुरा के हो भने भन्न खोजिएको त त्यो हो, तर यहाँनिर अलिकता तर्क अर्को लागेको छ। र अर्को कुरा के पनि हो भने व्यवस्थापिका सदस्य पनि हो उहाँ कार्यपालिकाको प्रमुख भए तापनि व्यवस्थापिकाको सदस्य भएका नाताले सभामुखले रुलिङ गर्न मिल्छ।
तपाईँले बनाएको होइन, तपाईँहरूले नै बनाएको होइन, नेपाली कङ्ग्रेस एमाले बनाएको होइन।
व्यवस्थापिकाको सदस्य अनिवार्य उपस्थितिका निम्ति अथवा प्रश्न कसैका पक्षमा उठ्यो र कसैले प्रश्न दिनु पर्यो, कसैले उत्तर दिनु पर्यो भने त्यो सभामुखले रुलिङ गर्ने व्यवस्था छ। रुलिङ गरेर उहाँले बोलाउन सक्नुहुन्छ र बोलाउनुहुन्छ। तर मन परी जसले चाह्यो आउने नत्र नआउने भन्ने कुराहरू हुँदैन।
अहिले मान्छे त्यो पनि बुझ्यो, ठिक छ,
नेपाली जनताले र संसद सम्पूर्ण सबैले वास्तवमा प्रधानमन्त्रीको जवाफ खोजेका छन्, प्रधानमन्त्री बोलेको देख्न चाहेका छन्। अहिलेसम्म हिजो पहिला पनि हाउस चले बोल्नु भएन, अहिले पनि बोल्नु भएको छैन र प्रधानमन्त्री नाजवाब किन भइराख्नु भएको छ भनेर सत्ता पक्षले मर्यादित ढङ्गले के अरे प्रतिपक्षले मर्यादित ढङ्गले विषयवस्तु हामीले उठाइरहेका छौँ।
ठिक छ, तर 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 हुन्थ्यो होइन, होइन
छ केही मान्यज्यू, सदनभन्दा
सार्वभौम संसद हेर्नु त
यस्तो
महत्त्वपूर्ण केही छ?
यत्रो
हुन्छ, मैले फेरि पनि भनिसकेँ सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधिमा टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो होइन।
बेसक अर्थमन्त्रीलाई दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन?
होइन, अब उहाँको कार्य फेरि यस्तो सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन, अघिल्लो पटकको सदन पनि थियो
होइन, यही रासोपा होइन, यही रासोपा होइन। अघि ओलीले सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन?
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो, अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के होइन।
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
अघिल्लो सदन
अनि
सम्बोधनै गर्नु भएन।
सकियो, बोल्नु भएन।
यस्तो हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न, त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ, उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन,
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रासोपा अलोकतान्त्रिक हुँदैछ अरे, रासोपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यस्तो हुन्छ जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
त्यस कारणले गर्दाखेरि होइन, सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको आफ्नो
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीलाई तोकेको
होइन। तपाईँले अघि नियमावली
त्यो होइन,
कुरा,
कुरा गर्नुभएको थियो, नियमावलीले प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ।
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
मैले किन सक्नु भने कारण त चाहिने होला नि।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो। र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदमा पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
जब सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम नागले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
भन्दा पनि महत्त्वपूर्ण
त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीलाई दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यो सुन्नुहोस्
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
न, प्रश्नलाई एउटै घुमिफिरै त्यही नपुऱ्याउनुहोस् न, जवाफ मैले त्यही दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य नियमावलीमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त नियमावलीमा छ नि त त्यो चिज त, त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त। उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त। 15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ।
अन्त पुराना त पुराना के नयाँ दल राष्ट्र के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
आफ्नो कुरा हुन्छ, के अरे बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्टार लाग्दो भएर सुनिदिनुपर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो, बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोजौँ, उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
त्यो त म कसरी जवाफ दिउँ, त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ?
सुन्नुहोस् न, हो
त्यही त
पनि प्रश्न होला नि प्रधानमन्त्रीप्रति।
उहाँले मैले अघि नै भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ,
तर मसान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त, पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा उहाँ सहभागी बन्नुहुन्छ, बन्नुपर्छ, किनभने जे छ नियममा त्यो चिजमा उहाँ त्यो चिज उहाँले लागू गर्नुहुन्छ, बिगार्नुहुन्न।
हस् हस् हस्।
यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ। तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि, उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा यो
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ। उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नु भयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
हवस्, धन्यवाद यहाँलाई।
के भइरहेछ? बल्ल नेपालको सदन जस्तो झल्को आइरहेछ, प्रतिपक्षले सदन अवरुद्ध गरेको छ, 15 मिनटको समय पाउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छैन। के हो कुराकानी ठ्याक्कै भन्नुहोस् न।
होइन, नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियम आपत्ति हो। त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री
प्रधानमन्त्रीलाई किन डर लागेको के यस्तो संसदमा?
विदेश
विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले। अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो माननजी।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेशबाट लेखेन, काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ क्या, ठ्याक्कै त कहाँ लेख्छ त?
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन।
अनि चिया खान खाजा खान भनेर कहाँ लेख्छ?
होइन, त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या अब।
औचित्य पुष्टि हुनु पर्यो नि त अनुपस्थित हुनुको कारण।
होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यहाँ प्रतिपक्षबाट त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेन हुन्।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
त्यही त यो सवाल जवाफ कहिले हो ठ्याक्कै भन्नुहोस् न।
कहिले रहेछ आवश्यक पर्ने, आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
अन्त मासिक सवाल जवाफ त हाम्रो प्रचलनै छ नि, पुरानो सरकारले पनि गर्थ्यो, यो सरकारले नगर्नु खोज्यो हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भयो हुनाले टुङ्गिन्छ।
300 400 मिटर मात्र पर हुनुभएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुल्याइदिनुहोस् न, के को व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनुहोस्।
यही राजसभाले ओलीको सरकार हुँदाखेरि यही राजसभाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा,
प्रधानमन्त्री नबोल्दा
होइन, यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
बोल्नु पनि त भएको छैन नि मान्यज्यू, बोल्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन।
कहाँ सुत्नु मानिस एउटा छ मानिस होइन त्यही त मानिज्यू होइन मानिस
एक सप्ताहसम्म उच्चारण गर्नु भएको छैन सदनमा उहाँले।
होइन, बोलिराख्नु भएको छ, बोल्न आउँ, सुन्नु न।
कहाँ बोल्नुभयो सदनमा, कहिले बोल्नुभयो?
होइन, सदनमा बोल्ने कुरा त उहाँको आउला पालो बोल्नु होला होइन। सदनमा प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बोल्न
होइन, जनताको सार्वभौम थलो त यही हो है, फेरि यहाँ
जवाफदेही हुने कुरो हो के, जवाफदेही।
होइन, जनताको सार्वभौम थलो यो हो, जनताको प्रतिनिधित्व गर्ने थलो पनि यही हो।
बोल्नुपर्छ।
यो थलो भनेको व्यवस्थापिकाको थलो हो। व्यवस्थापिकाको एउटा सदस्यको हैसियतले, सरकार प्रमुखको हैसियतले उहाँले बोल्नुहुन्छ भनेर आश गर्नुहोस् न। धन्यवाद।
उहाँहरूले तयार गरेको प्रतिनिधि सभा नियमावलीको दृष्टिकोण हो। 219 को 1 को कले सभाको लक्ष्य प्राप्त गर्न भन्छ। आज सभाको लक्ष्य के थियो? यो देशलाई उन्नति समृद्धिमा लानका लागि नीति तथा कार्यक्रममाथि दफावार छलफल हुने अवस्था थियो। यो देशको भाग्य भविष्यका लागि कस्तो नीति चाहिन्छ, कस्तो नियम चाहिन्छ, कस्तो व्यवस्था चाहिन्छ भन्ने सन्दर्भमा थियो। कस्तो नीति चाहिन्छ, कस्तो नियम चाहिन्छ। अस्ति राज्यले ल्याएको 100 बुँदाको प्रधानमन्त्रीले त मन्त्री परिषदको कार्यालयले तयार गरेको, राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रमको सन्दर्भमा सभाको उद्देश्य थियो कि यो देशलाई सुव्यवस्थित बनाउने, देशको भाग्य परिवर्तन गर्ने छलफल थियो। केले रोक्यो के यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि उहाँहरूलाई? आखिर प्रधानमन्त्रीले त लेखेरै दिनुभएको थियो। उहाँले लेखेको व्यवस्था तपाईँहरूलाई म पढेर सुनाइदिन्छु। उहाँले के भनेर पठाउनु भयो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लेखेको चिठी हेर्नुहोस्। चलानी नम्बर 4475, मिति 2083 वैशाख 30 गते। के भन्नुभयो? श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्मानित प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको व्यवहार अनुरोध छ भनेर बोधार्थ पनि दिनु। अब यो पत्र र यो नियमावली बमोजिम चलिराखेको सभा रोक्ने अधिकार कसले दियो विपक्षी दललाई भने के? किन रोक्या? यो देशको भविष्य परिवर्तन गरौँ, यो देशको भाग्य परिवर्तन गरौँ, अब कस्तो नीति, कस्तो कार्यक्रम, कस्तो लक्ष्य राज्यको हुनुपर्छ छलफल गरौँ, घनीभूत रूपमा छलफल गरेर देशलाई एउटा निकास दिउँ न भन्ने उद्देश्यका साथ गठित प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति, यही हो व्यवस्था। यो फेरि दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नियमावली आज जसले चाहिँ उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरूले तयार गरेको। के 2069 सालमा तयार गर्दा, 79 सालमा तयार गर्दा प्रधानमन्त्री नचाहिने थियो, अहिले चाहियो भन्नुको अर्थ के?
79।
समय फेरिँदाखेरि कानुन फेरिँदैन नि, कि त फेर्नु पर्यो। आज पनि म भन्छु, यो प्रतिनिधि सभा नियमावली अहिले 2083 बन्दैछ, त्यसका लागि सत्तापक्ष र प्रतिपक्षी दुवैकाले नोट अफ डिसेन्ट कसैको पनि नरहिकन यही व्यवस्था चाहिँ निरन्तर हुने गरी तयार भएको छ। त्यसका लागि हिजो र आज संशोधनको आवश्यकता छ भने संशोधन गर्नुहोस् भनेर प्रतिनिधि सभाका सदस्यलाई समय दिएको थियो। तर जो आज उभिराख्नु भएको छ, जसले सदन अवरुद्ध गर्नुभएको छ, जसले प्रधानमन्त्री चाहियो नीति तथा कार्यक्रममा भन्नुभएको छ, तर यही लेखिएको दफामा लेखिएको यो 38 को व्यवस्था जुन छ, यसको उपदफा 3 मा उपनियम 1 बमोजिम छलफलका लागि उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकिएको मन्त्रीले दिनेछ भनेको छ। उहाँहरू यो संशोधनका लागि पनि हाल्नुहुन्न। अनि लेख्या एउटा गर्नु अर्कै पर्छ भने हिजोकै ठिक थियो होला नि त। हिजोको ठिक भएन, नयाँ चाहिन्छ, परिवर्तन चाहिन्छ, जे लेखिन्छ त्यो हुनुपर्छ भन्नका लागि आज यो प्रतिनिधि सभा गठन भएको हो। यसको ख्याल गर्नुपर्छ। यदि यसको ख्याल गरिएन र यसमा फेरि यो कानुनको उल्लङ्घन गर्न थालियो भने प्रतिनिधि सभा हेरेर बस्नु हुँदैन, अगाडि बढ्नु।
हस्, thank you.